काम छेउमै हो मैले काम गर्ने।
र त अनि।
अब त खिच्यो भन्दा नि पाउँदैन नि त, सुषमा रिलेर होला भन न तिमी यसलाई खिच्दिनँ पनि म।
Hi Sewa everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। आजको भिडियो के को बारेमा हजुरहरूले थाहा पाइसक्नुभयो। आज चाहिँ सप्तरङ्गी पार्कमा साकेला थियो अनि हामी पनि गएको थियौँ, तर एकदम ढिलो पुग्यौँ क्या, 4:30 5 नै बज्न आँटिसकेको थियो। तर पनि खुसीको कुरा भनेको मेरो इच्छा पुरा भयो, हाम्रो मेयर हर्क साम्पाङलाई भेटेँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला।
यस्तो घाम भइरहेछ होइन, म झोला बोकेर तरहराबाट धरान जानु गाडी पर्खिरहेको छु। यतिको चाहिँ हुनुपर्छ साकेलामा जानुको लागि।
फाइनली बस आयो अनि बसमा यस्तो हेरेको त सबैजना साकेलामा जानुभएकोहरू नै धेरै हुनुहुन्थ्यो क्या, प्यासेन्जरहरू। अनि मम्मीहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ, रेडी हुनुहुँदै थियो। मैले चाहिँ मम्मीको ड्रेस सबिताको लागि पनि लिएर गएको नि त, अनि उहाँ गएर फेरि रेडी गर्नुपर्ने हुन्छ सबितालाई। सो अगाडि जाँदै गरेको।
आजको कम त टाइम लाग्ने थाहा नभएर लोकेसन यो रहेछ घर चाहिँ लास्टमा। हेलो घर, 10 घन्टामा आइपुग्यो यसको घर। थुक्क तेरो अलिक सफा भएछ, त्यही भएर यहाँ हेर।
छैन, अस्ति कति भयो नपुछेको।
त्यही त नि। ल अब चाहिँ रेडी जत्तिकै भयौँ पटुका बिना। अलिक तल दुस्किरहेछ क्या हो मेरो त।
होइन, ठिकै छ।
पटुका लिनु अब कहिले बाँकी 4 बजिसक्यो यहीँ। साकेलामा चाहिँ फर्किँदाखेरि जानु होला नि टङ्गरङ्ग। यो बानी
के को फोटो खिच्छ ल समात।
कोही फर्किसक्यो भन्दा नि कति फर्किसक्यो, हामी भर्खर जाँदैछौँ। आयो आम्मा कति धेरै मान्छे, कति धेरै गाडी
So many people.
अहिले तेरो यति धेरै पाउ झारेर केही सुनिँदैन त। तिनीहरूले फोटो खिच्छ राम्रै राम्रैहरूको, हाम्रै खिचेन। यसलाई साह्रो रहर थियो उही धरानेमा आउनुको लागि, खिचेन यिनीहरूले। अब भयो जा, गर्मी हुन्छ नि यसो गर्दै नाच्नु पनि आउँदैन। हेर्नु न पनि अलिक यो ठाउँमा अलिक स्पेस रहेछ अनि यहीँ आएर बसिरहेको छु। न पठाइदिन्छु म।
सञ्चालनमा ल्याइसकेपछि त्यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो भाषा भाषीका
हर्क साम्पाङ जस्तै बोल्छ त। सेकुवाको बास्नाले तान्यो है मलाई।
भनेर भन्न मिल्दैन। तर त्यसो भनिरहँदाखेरि अहिले भर्खरै कार्यक्रमको उद्घाटन हामीले राजा यलम्बरलाई माल्यार्पण गरेर गऱ्यौँ। श्रमदानमा आउने गर्नुहोस्।
सशस्त्र प्रहरी बलका प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म अगाडि आइदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु।
भिडियो नि गरिराख्नु।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि अर्जुन डम्लेरी राईज्यूलाई पनि म अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
भिडियो मात्रै गरिदिएँ ल।
Finally my dream came true होइन, बिलिभ नै भएको छैन क्या। उहाँको भाषण थियो अनि भाषण सुनिरहेको थिएँ अनि ठ्याक्कै मेरै छेउबाट जानुभयो। अनि फेरि एकछिनपछि म नि गएँ, फोटो खिचिराख्नु भएको रहेछ अनि देखिहाल्नुभयो कसरी पर्खेर फोटो खिचेँ। हुन त मलाई राजनीति भन्ने शब्दमा कहिले पनि रुचि पनि थिएन अनि हुन्छ नि अब त्यो दुनियाँ नै मेरो लागि टाढाको विषय जस्तै लाग्थ्यो क्या। तर जब बालेन शाह अनि हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू हाम्रो समाजमा देखा पर्न थाल्नुभयो नि त, अनि उहाँहरूको कामहरू एकदम सुन्न पाउन थालेँ। अनि त्यसपछि चाहिँ हुन्छ नि, राजनीति भनेको कुनै कुर्सीको खेल मात्र होइन, परिवर्तनको आधार पनि हुनसक्छ जस्तो लाग्न थाल्यो क्या। अब पहिला त अब त्यस्तै सुनिरहेको हुन्छ नि त न्युजतिर, अब अलिअलि अपडेट त भइहालिन्छ इन्ट्रेस्ट नभए पनि। अनि उहाँहरूको काम, उहाँहरूको हुन्छ नि जनताप्रतिको इमान्दारी देख्दाखेरि चाहिँ कस्तो एकदम ब्लेस्ड फिल हुँदो रहेछ। अनि विशेष गरी हुन्छ नि अब हर्क साम्पाङ चाहिँ एकदम मनपर्ने क्या मलाई त। उहाँलाई भेट्दाखेरि हुन्छ नि मेयर भन्दा नि आफ्नो आफन्तसँग भेटेको जस्तै फिल भएको थियो क्या, रियल फिलिङ्स चाहिँ त्यो थियो साँच्चीकै नै। अनि हर्क साम्पाङ जस्तो हुन्छ नि जनमुखी निष्ठावान नेतृत्व पाएकोमा चाहिँ धरानवासी एकदमै लक्की जस्तो लाग्छ। अनि हुन्छ नि त कहिलेकाहीँ अब असल मान्छेहरूको प्रत्यक्ष भेट्ने अवसर पाउँदाखेरि चाहिँ खुसीले हुन्छ नि खुसीको सीमै हुँदैन, अनि कसरी एक्सप्रेस गर्ने त्यो वर्ड्स नै भेटिँदैन जस्तो लाग्यो। अनि यो बेलाको मोमेन्टमा चाहिँ मेरो खुसीको सीमै थिएन। अनि हर्क साम्पाङ जस्तो आदर्श व्यक्तित्वलाई नजिकबाट देख्न पाउनु चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। अनि मैले चाहिँ के सोचिरहेको छु भने पहिल्यैदेखि मलाई लागिरहेको थियो अब श्रमदानमा पनि जाने भनेर, अब टाइम मिलिरहेको थिएन। अब स्याटरडे छुट्टी हुन्छ नि त, अब स्याटरडे चाहिँ जाने नै छु, तपाईँहरू पनि आउनु होला। त्यही हो, एकदमै खुसी लागेको थियो क्या मलाई साँच्चीकै नै।
आइज। ओइ अनुहार त के भइसकेछ त अब त हाम्रो गर्मीले।
मेरो त राम्रै छ।
तिमी फुलभन्दा राम्री। ल अब हामी चाहिँ बाहिर निस्केको। अङ्कलले मजाले हेर्नुभयो त अल्छी लागेर खुसी भइरहेछ। मलाई मेरो फेसमा एकदम ग्लो देखेको होला अहिले,
चमक।
चमक, किनभने मैले हाम्रो मेयर साहेबलाई भन्नु अरे भेटेँ, फोटो खिचेँ, यसले खिच्यो। अनलाइन गेम खेलिरहेछ यहाँ भाइहरू, कस्तो राम्रो आउँदो रहेछ यहाँ पो।
म चाहिँ हिँडेको हिँडेकै।
आमामा हेर भाइहरू गेम खेलेको, साकेला आएर पनि तिनजना। यता हेर्नु त। आज भेट्नु चाहिँ गाह्रो भएको मेरो यो बहिनी, मेरो देपाको छोरी, फर्स्ट टाइम भ्लगमा मेरो आइगर पर्छ।
मम्मीहरू चाहिँ मुमाहरूकोमा जानुभएको थियो नि त, त्यही भएर ढिलो आउनुभएको, अनि बल्ल बल्ल भेटेको।
यसले प्रो बनाइसकेको रहेछ।
हेलो गर्दै आइ गर्दै
यस्तो हेलो।
आमामा लुगा त फोहोरी न फोहोरी बनाइसकेछ है।
पानी खेलेर घरमा के बाजेको घरमा
यसको र मेरो एउटा खिच्दै
अनि त्यसको बल्ल भेट भयो।
आऊ मेरो कान्छी फोटो खिच्यो। ल फोटो नि खिच्यो हामी जान्छ। ल आजको साकेलामा चाहिँ यति है। हामी
बल्ल बल्ल भेट भयो आज। खोज्दा खोज्दा
आज त म त यस्तो घर जानु पनि त्यस्तै भयो, यिनीहरूसँग भेट्नु पनि। आज चाहिँ लोकेसनमा मलाई यस्तो गिदी भइसकेको थियो।
छोडेर जानुभयो।
ए गिदी त नभन्नु, मन पर्दैन। कान्छी त अघि देखिएन कि क्या हो?
खै त नाच्नु भएको नाच
नक्कल नपार न, राम्रै छ हौ। मम्मी हेर न, हाम्रो मम्मीको टिकटक छ। खै त्यो
मै मात्रै रहेछु
मिठो
पग्लेर यहाँ कस्तो भइसक्यो।
यताबाट ओइ समात त देखिरहेको छु।
राम्रो देख्यो।
हामी चाहिँ आउने ढिलो आएको थियौँ अनि फेरि मम्मीहरू नि एकछिन आउनु भएर अनि एकछिन एक राउन्ड घुमेर अनि हामी फेरि मुमाकोमा पस्नुपर्ने थियो क्या। मुमाहरूको चाहिँ साकेला पार्क छेउमै हो नि त, अनि हामी हतार हतार फर्किएको।
यसलाई वाक्क लागिसक्यो। ल हेर्न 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 हेर्न। अब कसैले नखिच्देपछि यस्तो गरेर खिच्दै। यसलाई हेर्नु, ए हिँड्न हिँड्न।
होइन नि त्यसको चाहिँ सुक्खा गरिदिनु, पकाएको चाहिँ
होइन एकै ठाउँमा सबै सुक्खै सुक्खा, ढिलो हुन्छ क्या एकै ठाउँमा।
क्लिप्स त छोड्नै हुँदैन होइन,
छोड्नै हुँदैन। यताहरू त कहाँ
क्यामेरा साइड पर्सन हुनुहुन्छ अरे।
खै कस्तो राम्रो देखिँदो रहेछ यताबाट पो।
के साला अरे, कस्तो लाग्यो अरे आज?
आज पनि नाच्नु पाइनँ।
हर्क साम्पाङज्यूलाई भेटेर खुसी हुनुहुन्छ अरे होइन?
दुई कुराले
आमा यो त एकछिन त उसको अनुहारदेखि चमक हराएकै थिएन हौ आमा, लजाएर।
ग्लो आइरहेको थियो, ग्लो।
मैले मात्रै होला भेट्नु नपाएको, तर मैले धरानको
म के अरे साकेला नाच्नु पाइनँ, तर मलाई हर्क साम्पाङ भेटेर खुसी लाग्यो। योचोटि पनि साकेला नाच्नु पाइनँ, नेक्स्ट इयर स्योर हो। मेरो डान्स देख्नुहुन्छ हो क्या?
यता फेरि आमा भिन्दै छ।
म गर्छु, फेरि डर लाग्यो, फेरि लड्यो भने।
भन, यति धेरै क्राउड छ, नाच्नु त अब यहाँ चाहिँ ल नाच्नु पाउनु भएन अरे, अब चाहिँ नाच्नु।
आउँदैन नि त, कन्फिडेन्ट नभएर।
कस्तो धेरै भिड छ, कस्तो राम्रो हौ घाम। क्यामेरामा क्याप्चर हुने जतिले सबैले कमेन्ट गरौँ त। अन्तिममा यो भ्लग भेट्नुभयो भने
हामी नेपाली हो क्या, सब खाने मिलेर खाने हो क्या।
सब खाने मिलेर खाने खोइ चम्ची दिने एक।
स्पुन हात धुने पानी छ, उ त्यो दिन्छ काटेर।
ए अर्को यो छैन,
कागजको चम्मच दिन्न त।
सक्यो। कागज चाहिँ मागेको, हात चाहिँदैन कागज।
म त्यो तिन जग्गा भयो होइन।
अब दुईटा दिने त। लु ओइ जाउँ, ओइ ल कसो खाने हो? ल
चाख्नु त सुरुमा यत्तिको खाँदै हिँड्नुपर्छ।
ल ल मिठो छ।
बाटो बाटै
ए भएन नि त। हामी चाहिँ हाम्रो जेठी मुमाहरूको घर जाँदैछौँ। ढिलो भइसक्यो त नि, एकछिन भेटिराख्ने मुमालाई भनेर।
हिँड्नु न, जाउँ। जतैबाट म भिडियो क्याप्चर गरिदिइ नै हाल्छु। यहाँबाट कस्तो राम्रो भ्यू देख्छ हौ। क्यामेरा मेला
नमस्ते।
ए काकी भेटियो तपाईँको त उयो ओ टोइलेटमा थिएछ।
हो खै के गरेको लु यसरी, म त निहुरिनु सक्दिनँ। खै मुमा
उता चाहिँ अब
एक दुईटा भात खाएर जाऊ भने
पर्दैन मुमा। नमस्ते।
कति भयो भेट नभएको खै
पनि भेट्नु
दुःख भइसक्यो नि खुट्टा
यत्रो भइसक्यो। भाग्यमानी नि भाग्यमानी
बिचरा यहाँ आइपुग्नु भयो होइन? म त अस्तिदेखि आउँछु भनेको छुट्टी नै देख्दैन।
अनि त ल त सरसरी गरी आऊ
यहीँ त छु नि, यहाँ के अरे घोपा काम छेउमै हो मैले काम गर्ने।
र त अनि
त के भन भन, छुट्टी नै शनिबार छुट्टी हुन्छ अनि एक दिन त छुट्टी हुन्छ, फेरि आउनुपर्छ नि त उतातिर।
फेरि तलदेखि धाउँदै
फेरि तल म अर्को क्लासमा होला मेरो। बिचरा बहिनी, मेरो बहिनीको रक्षाको साथी बहिनी, साथी हो रक्षा तिम्रो? ए ल, एउटै क्लास हो?
नहाल्नु है।
नहाल्नै अरे रक्षा आइज हाम्रो
भिडियो खिच्दा
दुनियाँ पनि एउटै हो
मेरो कान्छी बहिनी ज्ञानी चिसो दिँदैछ
जुन धेरै एउटै त हो नि, कहाँ धेरै नि छ अरे।
हाम्रो मुमा।
जा तिमीहरू अब
तगडा हुन्छ नि अझै मुमा, कति वर्ष पुगिसक्नु भयो।
लाहुरेले बने
यता त फर्किन तिमीहरू।
मेरो कान्छी बहिनी साह्रै राम्री।
होइन ल यहाँ डरलाग्दो भएको किन भन्नु।
म त राम्री भएको छु नि त आज।
अन्त नि है दिमा छोरी आमा छोरी
राइट ड्रेस लगाएर नि काकी छोरी पो त, दिमा छोरी होइन।
आमा छोरी त्यही त हो होइन।
यसलाई खाँदै ठिक्क छ।
खर्च पार्टी हो।
मेरो माइली बहिनी, ओहो अघि गइगएछ ऊ चाहिँ, म त थाहै थिएन यो ऊ पनि यहीँ छ।
उहाँ चाहिँ मेरो जेठी मुमा हो। अनि कति बस कि बस भन्दै थियो, कस्तो खुसी लाग्यो। अनि होइन अब शनिबार हामी श्रमदानसँगै जाने, मम्मीहरू त पहिला पनि जानुभएको हो, तर म चाहिँ गएको छुइनँ नि त, म यहाँ थिइनँ। अनि मुमालाई पछि जाउँ, आज चाहिँ साथी भेट्नु हतार छ भनेर म सविता निस्केको। अनि यो दुईवटा केटाकेटीहरू चाहिँ चोकसम्म जाने भनेर हामीसँगै निस्केको।
के हो यसको असली रूप, यो नक्कली पार्छ, यत्रो पावर छ -1, अनि चस्मा नलाइकन हिँड्छ नक्कल पार्छ। अहिले यहाँ सफारीमा मात्र लगाएको। अब हामी चाहिँ सुषमालाई भेट्न जाँदैछौँ। सुषमा चाहिँ भोलिदेखि धरानमा बस्दैन अनि भेट हुँदैन, त्यही भएर हामी चाहिँ गएको।
अरे
सुषमालाई आज लास्ट दिन भेट्नु, त्यसपछि कहिले भेटिन्छ थाहा छैन। त्यही हो, मम्मीहरू चाहिँ मुमाहरूकोमै हुनुहुन्छ। मलाई नि बस्नु त भन्दै हुन्थ्यो, अब फेरि साथीसँग भेट हुँदैन आजदेखि, त्यही भएर गएको।
यो चाहिँ डबल लेयरहरू।
कस्तो राम्रो लाग्यो मलाई।
तर उसले त डबल लेयर त लाउँदैन होला, सिम्पल छ।
त्यस्तो त लाउँदैन, सिम्पल छ क्या ऊ। कस्तो देखेन मैले देखाइदिउँ भने इबी लाइक तँलाई पो राम्रो देखिँदो रहेछ यसरी ब्लर ब्लर देखेर क्या।
मलाई राम्रै देख्छ, किन्दैन
दिदी हाँस्नु भयो तेरो कुरा सुनेर।
मनपर्छ।
के अरे
स्टार मुनवाला चाहिँ ओभर
यो र म कति भइसक्यो सुषमालाई पर्खेको, मुख दुखिसक्यो। होइन होइन सफारी टेम्पो सफारी टेम्पो जाने हो जाने हो भन्छ, जाने भए त हामी आफै रोक्थ्यौँ होला। कसम होला कतिजना भयो होला लगभग।
10-15 जना।
आयो मुखै दुखिसक्यो। हाई गर। अब मैले के भनेको थाहा छ, अब हामी सुषमासँग भेट हुँदैन त्यही भएर भनेको, सुषमा धरान नबस्ने अरे भनेको।
म काठमाडौँ जान आँटेको नि त।
त्यही त। अनि म धरानमै हुन्छु, यो धरानमै हुन्छ, भेट हुँदैन। अनि आज भेटेको लास्ट हो। के को वाक्क, अब त खिच्छु भन्दा नि पाउँदैन नि त सुषमा, रिलेर होला भन न तिमी यसलाई।
खिच्दिनँ पनि म।
लास्ट हेर न, राम्रै देखिरहेको छ अरू त सुषमालाई।
ए हेलो
यो ठाउँ कसैले चिन्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो है। मैले चाहिँ नामै बिर्सेँ। जस यो चाहिँ कहाँनिर भन्दा विजयपुर हस्पिटल वरपरकै ठाउँ हो। हामी हतार हतार तिनजना एकछिन कहीँ बसेर गफ गरौँ अनि छुट्यौँ भनेर, किनभने अब तिनजना भेट हुँदैन, कहिले हुन्छ थाहा छैन, त्यही भएर अनि हतार हतार बसेको। अनि फेरि मलाई फर्किनुपर्छ नि त, अनि गाडी पाउँदैन, अनि उनीहरूले चाहिँ उतै बस भन्दै थियो। फेरि मेरो बिहान क्लास हुन्छ क्या तररामा, अनि त्यसको लागि पनि मैले क्लास छुटाउनु त भएन। अनि हतार हतार अब खायौँ होइन, अनि गफ गऱ्यौँ, कति कति धेरै कुराहरू गऱ्यौँ। तर माइक नभएर होला टाढाबाट भिडियो बनाएको साउन्ड नै क्लियर आएन रहेछ क्या, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्नु परिरहेछ। अनि हामीले हतार हतार सुषमाको लागि सानो गिफ्ट लिएको थियौँ अनि दियौँ, अनि उसले खोलौँ भन्दै थियो, अनि खोलेर हेर न भनेर भन्यौँ। अनि कति रमाइलो भइरहेको थियो, तर के गर्नु है, टाइमले पर्खिँदैन। अनि त्यसपछि हामी तिनजना यहाँबाट छुट्यौँ, सविता उता गयो, अनि सुषमा चाहिँ मलाई भान्चोकसम्म पुऱ्याइदिन गयो।
अब कहिले भेट्न हामी हो कि क्या, मजा लागिरहेको थियो यहाँ। ल जाऊ ल मजाले।
ल ल।
के भयो अरे तपाईँको यो माला अघि?
मलाई त मेरो त के अरे कान्छीसँग चन्डी नाचेको त उहाँ पहिला
ए नाच्दाखेरि रहेछ नि त, के भएछ अनि त?
नाच्दा नाच्दै त होइन, टोइलेट
अनि यो पनि नलग्गै
टोइलेट पिसाब नाचिवरी गएको होइन, टोइलेट पहिले गएको थिएँ,
थियो, नाच्दाखेरि त फ्याङल्याङ फ्याङल्याङ भइरहेको थियो।
फ्याङ्ला फ्याङ्ला।
अनि अहिले लाएर फेरि
अब एउटा टिकटक बनाउनु पर्यो भने
टिकटक क्विन त्यस्तै होला। जानु बनाउनु बनाउनु ऊ त लुगा
हाई गाइज, म चाहिँ नरा आइसकेको है, भर्खर आउनु भएछ दिदीहरू।
म त नुहाउने, म त नुहाउने।
आया गलेर भर्खर घर आइपुगेको, गाडीमा यति राख्यो आमामा पर्खाएको क्या त लास्ट।
आमामा गाडीले त पैसा त
म त नि त्यो झ्यालनेरीको सिट, हुन्छ नि, त्यहाँदेखि यतापट्टि थोरै त्यो सिँढी हुन्छ नि, त्यो सिँढीमा बसेर आएको।
केटाहरू आएको छ पुरा, यसलाई उसले त सबै।
आयो गाडीमा म त सिट त सिटमै बसेँ, तर पर्खिनु पर्यो। म झन् सुषमाहरूलाई छिटो छिटो गाडी पाउँदैन भनेर छिटो छिटो भेटेर आएको 7:30 बजीतिर, 8 बजे आधी घन्टा त म गाडीमै बसेँ भान्चोकमै, अनि बल्ल 8:30 आइपुगेको। अब त्यस्तो भिडियो सिडियो केही बनाएन, जानु पनि ढिलो। यहाँ आज एकदम धेरै के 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 भएर ए आज पनौती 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 मात्र, घरदेखिको त्यो जाँदा त्यो लोक हरेक कुरामा पनौती लाग्यो, तर पनि रमाइलो लाग्यो, मलाई खुसी लागिरहेछ। मैले चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङज्यूलाई भेटेँ, एकदम खुसी लागिरहेछ मलाई, कस्तो रमाइलो लागिरहेछ। नाच्नु चाहिँ यसपालि पनि यस्तै भयो, अर्को साकेलामा चाहिँ अब फेरि मजाले नाच्ने। त्यही।
त्यही हो। I hope you enjoyed my video. Anyway, thank you so much for watching this video.
ओइ यो तेरो त्यो एकछिन मलाई कानमा they they.
Bye bye. Bye bye.